लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संवैधानिक निकायको काममाथि अवरोध नगर्न सरकार र संसद दुवैलाई सचेत गराउनु भएको छ। बुधबार मधेसी आयोगले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष मैनालीले संविधान अनुसार चल्ने लोकसेवा आयोग लगायतका निकायलाई स्वतन्त्रतापूर्वक काम गर्न दिए मात्रै जनप्रतिनिधिमूलक संस्था संसद र सरकार दुवैको कामलाई सघाउ पुर्याउने पनि स्पष्ट पार्नुभयो।
आउनुपर्छ र स्वतन्त्रतापूर्वक काम गर्न कुनै अवरोध हुनु हुँदैन। तब मात्रै यी संस्थाहरू सबै प्रभावकारी छन्। अख्तियारले राम्रोसँग करप्सन नियन्त्रण गरेको छ, लोकसेवाले मेरिटोक्रेसीलाई उत्कृष्ट रूपमा देखाएको छ भने अरू संस्थाहरूले पनि त्यही किसिमले चाहिँ आफ्ना सुझावहरू र आफ्ना क्रियाकलापहरू अगाडि बढाए भने साँच्चै यो चाहिँ जनप्रतिनिधिहरूलाई।
अध्यक्ष मैनालीले संघीय निजामती सेवा ऐन छलफलको क्रममा रहेकाले त्यसमा सबै समुदायको आरक्षणको स्पष्ट व्यवस्था गर्न पनि संघीय संसदको ध्यानाकर्षण गराउनुभयो।